दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध परेको मुद्दाको आज सुनवाई कस्तो आउँछ त? सर्वोच्च अदालतको आदेश, सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। पुञ्जमा शिकार खेल्न गएका 5 जना बेपत्ता, खोजी गर्न पुग्यो प्रहरी। रासपाको समानुपातिक छनौटप्रति कोशी सभापति असन्तुष्ट। चुनावी मत परिणामपछिको नेपाली मनोविज्ञान कस्तो? रासपाका नयाँ निर्वाचित जनप्रतिनिधिलाई संसदको मर्यादा सिकाउने गरी यसरी डाकियो बैठक। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा लैजाने फोहोरको मात्रा घटाउने। यी 5 नर्सले तय गरे रासपाबाट संसदको यात्रा। ओखलढुङ्गामा चुनाव जित्नेको 10 लाख, हार्नेको 31 लाख खर्च। मुख्यमन्त्रीले घुस मागेको आरोप लगाउने वन अधिकृत पक्राउ। 2 छोराछोरीसहित आमा सम्पर्कविहीन, नदी किनारामा चप्पल भेटियो। ग्यास अभाव भएपछि बजार अनुगमन गरिँदै अनावश्यक मौजुदा नगर्न निर्देशन। युवाहरूको रगतमा बनेको सुशीला सरकारले देखायो सुशासनको यो पारा। 2 सन्तानसहित महिला सम्पर्कविहीन। रासपा केन्द्रीय समितिबाट 13 जना बने समानुपातिक सांसद। राष्ट्रिय सभामा अर्यालको नाम सिफारिस र आदर्श श्रेष्ठको नियुक्ति फिर्ता लिन माग। सुनसरीका विभिन्न ठाउँबाट 14 ग्राम ब्राउन सुगर बरामद। सङ्खुवा सभा र उदयपुरमा जबरजस्ती करणी 2 जना पक्राउ। आफू मारिएको हल्ला इरानभरि फैलिएपछि इजरायली प्रधानमन्त्रीले जारी गरे भिडियो सन्देश। युद्धपोत पठाउन ट्रम्पले दिएको दबावमा चीनले दियो यस्तो कूटनीतिक जवाफ। सीके राउत आगामी कुनै पनि संसदीय चुनाव नलड्ने। आदर्श भाइ त्यो पद नलिउ, प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाइदेऊ। महावीर पुन। बिहेको भोजमा रसभरी घाँटीमा अड्किएर युवकको मृत्यु। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कानुनी दायरामा ल्याउन पीडित परिवारको माग। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संयोजन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा सुनवाई जारी छ। आइतबार न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। सोही इजलासमा आज सुनवाई भइराखेको छ। यसअघि फागुन 27 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। गत माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेशका लागि छलफलका लागि बोलाउन आदेश दिएको थियो। माघ 8 गते डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाईका लागि पेशी चढे पनि सो दिन हेर्न नमिल्ने सूचीमा परेको थियो। त्यसपछि माघ 11 गते न्यायाधीश मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले अन्य आदेश जारी गरेको थियो। फागुन 15 गते सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई भएन। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महान्यायाधिवक्ताको कार्यालयमा उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता कार्यालयका विभिन्न सरकारी वकिलहरू, कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोजनलाई कमजोर बनाउन कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न पराम आदेश जारी गरेको छन्। साथै महाधिवक्ता कार्यालयले उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते रासपा सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपभोग गर्न बाटो खुल्ने अभियोग संशोधन निर्णय गरेकी थिइन्। उक्त निर्णयपछि प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवारी दिएका लामिछाने चितवन 2बाट भारी मतान्तरका साथ विजय भई संसदीय यात्रा तय गरेका छन्। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महान्यायाधिवक्ता कार्यालयको निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन फिर्ता गर्ने निर्णय लिएकी थिइन्। उक्त निर्णय लगायतै सर्वोच्चमा रिट परेको थियो। त्यही रिटको विषयमा आज फैसला हुने भएको छ।
इनिसा विक हत्या प्रकरणमा दोषीलाई कानुनी दायरामा ल्याउन पीडित परिवारले माग गरेको छ। बालिका इनिसा विक हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न पीडित परिवारले जोरदार रूपमा माग गरेको छ। पीडित परिवारको तर्फबाट इनिसा विकका दाई चन्द्रबहादुर विक, तपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेको जनाइएको छ। साथै यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जघन्य अपराधको घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकायको नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारले माग गरेको छ। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीमाथि कानुनी कारवाही गर्ने र दायरामा ल्याउने बताएको छ। मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारको आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी सुशान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारका साथ लागि परेको उनको भनाइरहेको छ। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर 4 शहीद पार्क नजिकै जनजागरण सामुदायिक वनमा 16 वर्षीय बालिका इनेसा विकको बलात्कारपछि हत्या भएको घटना बाहिरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सांसद सिफारिसको विषयमा कोशी प्रदेशकी कार्यवाहक सभापति गोमा तामाङ सरिनले असन्तुष्टि व्यक्त गरेकी छन्। रासपाले आइतबार समानुपातिकतर्फ 57 जनाको नाम सिफारिस गरेको थियो। समानुपातिक सांसदको छनौट गर्दा भूगोल र क्लस्टर नमिल्याइएको भन्दै कार्यवाहक सभापति सरिनले सोमबार सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गरेको जनाइएको छ। मैले कोशीको हकमा पहाडी भूगोल समेट्नुपर्छ, छुट्नुहुन्न भनेको थिएँ, छनौटको समयमा सरिनले लेखेकी छन्। जान्नेले छान्ने लहरमा पर्नुपर्ने नाम भन्दै उनले ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी स्थापित गायिका सत्यकला राई, ताप्लेजुङको मीरा लाङबुङ जस्ता योग्य उम्मेद्वारलाई सूचीमा नसमेटेको भन्दै उनले प्रश्न उठाएको जनाइएको छ। कोशीको भौगोलिकता र जातीय क्लस्टरलाई समेट्न नसक्दा अबका दिनमा संगठनमा धेरै असर नपर्ला भन्न सकिन्न, सरिनले लेखेकी छन्। अर्को कुरा, समुदायको व्यक्ति विशेषहरू केन्द्रीय नेताज्यूहरूको वरपर नजिक भएर पनि यी कुरामा ध्यान आकर्षण गराउन नसक्नु विडम्बना भएको, दुखद भएको उनले बताएकी छन्। कार्यवाहक सभापति सरिन आफै भने प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट उम्मेद्वार रहेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग पराजित भएकी थिइन्। रासपाका तत्कालीन प्रदेश सभापति राजेश तिम्ले सेनामाथि अनुशासनको कारवाही भएपछि सरिनले रासपा प्रदेश नेतृत्व सम्हाल्दै आइरहेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गर्नुभएको छ। पार्टीले आगामी चैत्र 3 र 4 गते काठमाडौँमा सांसदहरूलाई संसदीय प्रक्रिया, भूमिका तथा पार्टीको नीतिका विषयमा प्रशिक्षण दिने तयारी गरेको छ। रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार नवनिर्वाचित सांसदहरूलाई संसदमा निर्वाह गर्नुपर्ने जिम्मेवारी भूमिकाबारे स्पष्ट पार्न यो कार्यकाल तय गरिएको हो। यसका लागि सबै सांसदहरू चैत्र 3 गते बिहान 9 बजेदेखि 9 बजेसम्म काठमाडौँ उपत्यकाको तोकिएको स्थानमा उपस्थित हुन निर्देशन दिएको छ। कार्यक्रममा सोही दिन बिहान 10 बजेदेखि औपचारिक रूपमा सुरु हुनेछ। प्रशिक्षणको क्रममा संसदमा पार्टीको उपस्थितिलाई कसरी प्रभावकारी बनाउने र जनसरकारका मुद्दाहरूलाई प्रभावकारी रूपमा कसरी उठाउने भन्ने विषयमा विज्ञहरूले संसदहरूलाई मार्गदर्शन गर्ने योजना रहेको छ। रासपाले यस कार्यक्रममा आफ्नो संसदीय यात्राको महत्त्वपूर्ण तरिकाको रूपमा लिएको जनाइएको छ। महामन्त्री बुर्लाकोटीले सबै सांसदहरूलाई निर्धारित समय र तालिकाका अनुसार पूर्ण तयारीका साथ कार्यक्रममा सहभागी हुन आग्रह गरेको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। आइतबार सार्वजनिक रूपमा आफ्नो धारणा राख्दै उनले अब उपरान्त निर्वाचनमा उम्मेद्वार नबन्ने र पदको राजनीतिमा नरहने स्पष्ट पारेका हुन्। तर यसको अर्थ राजनीतिकबाट हराउनु नभई जनताको अधिकार र पहिचानका लागि सडक र सदन बाहिरबाट निरन्तर सङ्घर्ष गरिरहने उनले बताएका छन्। डाक्टर राउतले आफ्ना विगतका दुईवटा संसदीय निर्वाचनका अनुभवहरू साझा गर्दै दुवै पटक व्यक्तिगत इच्छा विपरीत पार्टी र कार्यकर्ताको दबावमा चुनाव लड्नु परेको खुलासा गरेका छन्। 2079 सालमा निर्वाचनमा आफू नलड्दा पार्टी राष्ट्रिय पार्टी नबन्ने खतरा देखेपछि साथीहरूको सल्लाहमा निर्वाचन लडेको र यसले सकारात्मक परिणाम दिएको उनले स्मरण गरेका छन्। यस्तै 2082 को हालैको निर्वाचनमा पनि उम्मेद्वार र कार्यकर्ताको मनोबल गिर्न नदिन अन्तिम समयमा मनोनयन दर्ता गरेको तर नतिजा आफ्नो पक्षमा नआए पनि उक्त निर्णयप्रति आफू सन्तुष्ट रहेको उनको भनाइरहेको छ। यदि आफू नउठेको भए पार्टीको हार सम्पूर्ण दोष आफैलाई आउने उनको बुझाइ छ। आफू पद र सत्ताको मोहमा फस्नुभन्दा अगाडि नै यो निर्णय लिएको भन्दै राउतले आगामी दिनमा जनमत पार्टीलाई स्थानीय र प्रदेश निर्वाचनको तयारी गराउन आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। पार्टीलाई अनावश्यक आवश्यकता रहेसम्म नेतृत्व प्रदान गर्ने तर व्यक्तिगत रूपमा कुनै पनि राजकीय पदको दौडमा नरहेको उनको भनाइरहेको छ। म सधैँ तपाईँहरूको बीचमा रहनेछु, हरेक मोर्चा र सङ्घर्षमा तपाईँहरूकै बीचमा खडा हुनेछु उनले भनेका छन्। उता आदर्श कुमार श्रेष्ठ यस्ता भाग्यमानी स्वकीय सचिव रहेछन् जसले योभन्दा अघि कुनै पिएले नपाएको पद प्राप्त गरे। स्वकीय त देउवा र ओलीका पनि थिए, यसभन्दा पहिला प्रधानमन्त्रीका पनि थिए, तर तिनीहरूले कसैले पनि श्रेष्ठले पाए जस्तो ठूलो पुरस्कार पाउन सकेका थिएन। हुन त यो सरकार विशेष परिस्थितिमा बनेको, सुशासनका लागि सडकमा दर्जनौं युवाहरूको रगत बगेपछि यो सरकार गठन भएको। प्रधानमन्त्री सुशीला कार्की आफै बालेन र सुदन गुरुङको कृपाबाट सत्तासीन बनेकी थिइन्। पछिल्ला घटनाक्रमलाई हेर्दा यो सरकार केवल अन्तरिम सरकार थिएन, बरु राजसभाको एकल सरकार थियो। सरकारमा गएका मन्त्रीहरू एक एक गर्दै राजसभाका लागि खटिरहेका थिए। कतिपय मानिसहरूले सुशीलालाई अनेक शङ्कायुक्त नजरले हेरेका थिए, तापनि उनी हक्की र निस्वार्थ महिला हुन् भन्ने आम मान्छेलाई भ्रम थियो। यो भ्रमको पर्दा उनले सरकारबाट बिदा हुने बेला पूर्ण रूपमा च्यातिदिएकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सफल रूपमा सम्पन्न गरेको भनेर वाहवाही पाइरहेको बेला सरकारको छवि धुमिल बनाउन काम गरिरहेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रिय आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेर सुशासनका लागि ज्यान दिएका जेनजीहरूको बलिदानीमाथि कालो पोत्ने काम गरेको आरोप लागेको छ। श्रेष्ठ उनै हुन् जसले स्वच्छ छविका प्रधानमन्त्री कार्कीलाई विवादित बनाएका थिए। आफ्नी श्रीमतीलाई नियुक्त गर्नेदेखि नियुक्तिहरूमा अनावश्यक चासो राख्ने कार्यमा श्रेष्ठ संलग्न भएको आरोप लाग्दै आएको थियो। मन्त्री परिषदको सम्भवतः अन्तिम बैठक मार्फत कार्कीले यस्ता व्यक्तिलाई नयाँ ठाउँमा नियुक्ति गर्दा सुशासनको धज्जी उडेको भन्दै अहिले सामाजिक सञ्जालमा आलोचना भइराखेको छ। सामाजिक सञ्जालमा विवादित पात्रलाई नियुक्ति दिएको, त्यो पनि आफ्नै स्वकीय सचिवलाई भन्दै आलोचना भइराखेको छ। प्रधानमन्त्री कोषको संरक्षक पनि हुन्। कार्कीले मन्त्री परिषद बैठक मार्फत कोषको अध्यक्ष पदमा आफ्नै स्वकीय सचिव श्रेष्ठलाई 5 वर्षका लागि मनोनयन गरेको हो। यसअघि अध्यक्ष एनबहादुर शाहीले राजीनामा दिएपछि सो पद रिक्त रहेको थियो। प्रधानमन्त्री बन्नु अघि र बनेपछि पनि पुरा कार्यकाल सुशासनको विषयमा कडा देखिएकी कार्कीले अन्त्यमा विवादास्पद निर्णय गरेकी छन्। सर्वोच्च अदालतको सूचना प्रविधि IT महाशाखामा नायक सुब्बा स्तरको कम्प्युटर अपरेटर पदमा कार्यरत श्रेष्ठ भदौ 29 गते प्रधानमन्त्री कार्कीको प्रमुख स्वकीय सचिव नियुक्त भएका थिए। प्रधानमन्त्री कार्कीले आफ्नो शपथ ग्रहणपछि पद बहाली गरे लगत्तै श्रेष्ठलाई स्वकीय सचिव बनाएकी थिइन्। श्रेष्ठले प्रधानमन्त्रीको स्वकीय सचिव नियुक्ति भएपछि आफ्नी श्रीमती सङ्गीतालाई पनि असोज 2 गते महासचिव स्तरको नियुक्ति दिएका थिए। उनले श्रीमतीसहित अरू नातेदारलाई पनि सचिवालयमा राखेको आरोप लागेको छ। प्रधानमन्त्री कार्कीसँग आदर्शको पहिलादेखि नै निकट चिनजान रहेको र व्यक्तिगत हेरचाहमा काम पनि उनले नै गर्दै आएका थिए। प्रधानमन्त्री कार्कीले उनका श्रीमान दुर्गा सुवेदीको व्यक्तिगत हेरचाह आदर्शले गर्दै आएका थिए। भदौ 23 र 24 गते जेनजी आन्दोलनको बलमा सुशीला कार्कीको अन्तरिम सरकार गठन भएको हो। यो आन्दोलनको मुख्य माग भ्रष्टाचारको अन्त्य थियो। आन्दोलनको क्रममा नातावाद कृपावाद विरुद्ध नेपो बेबी ट्रेन चलेको थियो। तर आन्दोलनपछि नियुक्त सरकार प्रमुखका स्वकीय सचिवले नै आफ्नो श्रीमतीलाई जागिर खुवाएको भन्दै विरोध पनि भएको थियो। उनले सरकारले गर्ने कतिपय नियुक्तिमा अनावश्यक चासो राख्दै आएको बताइन्छ। रक्षा एवं संयोजक रहेको नेपाल जेनजी फ्रन्टले त आदर्शलाई बर्खास्त गर्न सरकारसँग माग गरेको थियो। खास गरी राज्यको सरकारी प्रमुखहरूको सचिवालय जस्तो संवेदनशील निकायमा नातावाद, कृपावाद र परिवारवाद सम्बन्धको आधारमा नियुक्ति हुनु पदको दुरुपयोग मात्र नभई सुशासन, नैतिकता, जवाबदेहिता र पारदर्शिता विरुद्धको प्रत्यक्ष प्रहार भएको जेनजी फ्रन्टलाइनको भनाइ छ। राष्ट्रपति वर्चस्व रहेको वर्तमान कार्की सरकारले गरेको यस्ता विवादित निर्णयहरूले अब बन्ने सरकारको कार्यशैली पनि सङ्केत गरेको भनेर आरोप लागेको छ। साँच्चीकै यो देशमा जिउँदा युवाहरू अझै छन् भने कार्की सरकारलाई प्रश्न गर्नुपर्दछ। अघिल्लो सरकारले नातावाद, कृपावाद र भ्रष्टाचारको संज्ञा दिने यो के गरेको, के तिमीले गर्दा सुशासन हो, अरूले गर्दा कुशासन हो भनेर प्रश्न गर्नुपर्ने बताइएको छ।